राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला राजनीतिक पार्टी भन्नेहरू जनताबाटै धेरै टाढा भइसकेको र उनीहरूले देश विकास गर्नु भन्नु साँढेको टाङ मुनि बाल्टिन थाप्नु जस्तै हुने बताउनुभयो। सोमबार नागार्जुन नगर समितिको आयोजनामा रामकोट सीतापाइलाको थापा पार्टी प्यालेसमा राप्रपा भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष लिङदेनले ठूला राजनीतिक पार्टी भन्नेहरूबाट देशको सुधार र विकास सम्भव नभएको समेत बताउनुभयो। 31 वर्षसम्म ठूला दलहरूले देश चलाउँदा असफल भइसकेको र जति नै वर्ष चलाउन दिए पनि असफल नै हुने दावी गर्नुभयो। अहिलेको समयमा जनतामा चेतना भइसकेको र राप्रपाप्रति नयाँ आशा र विश्वास बढ्दै गएको उहाँको भनाइ छ। उहाँले राप्रपाप्रति राखेको भरोसा टुट्न नदिने र भ्रष्टाचार पूर्ण रूपमा हटाउने प्रतिबद्धता जनाउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैले पनि त्यो ऐठन महसुस गर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर गल्ती गरे कि भनेर कहिल्यै सोच्नु पर्दैन र त्यो ऐठन महसुस हुँदैन भन्ने मलाई विश्वास छ। म आजकल कल्पना पनि गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू कति खुसी होलान् अहिले यो दिन देख्दा। आज देश राप्रपामय बन्दै जाँदा राप्रपाका कार्यकर्ताहरूमा, राप्रपाका पुराना मान्छे हुँ भन्नेहरूमा कुन प्रकारको आनन्द भइराखेको होला, म यसो कल्पना गर्छु। अनि काङ्ग्रेस, एमाले, माओवादीमा रहेका भ्रष्टाचारमा संलग्न नभएका, सत्ता स्वार्थभन्दा अलिक पर रहेका इमान्दार मान्छेहरूलाई रातभर कति ऐठन हुन्छ होला, म यसो सम्झन्छु। किनभने खान पाउने मानिसहरू त यही ठिक छ भनेर भन्छन्, लुटिराखेका छन्, यही ठिक हो भनेर भन्लान्। तर जसले काङ्ग्रेस, एमाले, माओवादीमा भएर पनि इमानको राजनीति गरिराखेका छन्, ती मान्छेहरूलाई कति ऐठन हुन्छ होला आफ्नो दल, आफ्नो नेताहरूले गरेको बेइमानी देखेर। आज देशको अवस्था हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो सामान्य आँखाले देखे जस्तो अवस्था छैन। सामान्य आँखाले हेऱ्यो भने सबै ठिकठाक चलेको देखिन्छ, तर देशको अवस्था असामान्य छ मात्र होइन, देश कुनै पनि बेला असफल राष्ट्र घोषित हुन सक्ने खतरातर्फ गइराखेको छ। त्यसैले हामी देशभर अपिल गरिराखेका छौँ। आज पनि हामी हाम्रा सबै कार्यकर्ता साथीहरू मार्फत यहाँका सबै आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई अपिल गर्न चाहन्छौँ, अब हामीलाई फेरि पनि ढिलो गर्ने, पर्खिने, यिनै ठुला पार्टी र नेताहरूलाई भोट दिएर एकचोटि मौका दिउँ न त देश बन्छ कि भनेर पर्खने छुट र समय छैन। आज समाजको कुन क्षेत्र खुसी छ? कृषक खुसी छ? एक बोरा युरियाको लागि छटपटाउनु पर्ने अवस्था छ। पैसा तिरेर मल किन्न नपाउने व्यवस्था, अनेक बाटोबाट मल र बिउ लिएर उत्पादन गर्यो भने उत्पादन बेच्न पाइँदैन, बेच्ने बजार छैन, बेच्न पाइयो भने भाउ पाइँदैन। 31 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। मैले भनेको होइन, देशको तथ्याङ्कले भनेको हो। जुन देशको जनसङ्ख्या 3 करोड छैन, त्यो देशको पचासौँ लाख युवकहरू, कसै कसैले त भन्छ 70 लाखको सङ्ख्यामा हाम्रा युवाहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएकाहरूलाई अरबको मरुभूमि र मलेसियाको जङ्गलमा जान बाध्य कसले पार्यो? छोरा हुर्केको भोलिपल्ट जब नागरिकता बनाउन मिल्ने, पासपोर्ट बनाउन मिल्ने बित्तिकै छोरालाई 30-40 हजार तलबको लागि अरब र मलेसिया पठाउन आमाहरू बाउहरू किन बाध्य बनाइयो? बिहे गरेको भोलिपल्ट लोग्ने स्वास्नीको बिचमा राम्रो चिनाजानी र कुराकानी भएको छैन, तर पेट पाल्नको लागि, परिवार चलाउनको लागि हाम्रा दिदीबहिनीहरूले, हाम्रा छोरीहरूले आफ्नो लोग्नेलाई हात लाउँदै गर्ने। यो 31 वर्षदेखि यो देशको राजनीतिक रूपले, सैद्धान्तिक रूपले र व्यावहारिक रूपले कसले नेतृत्व गरिराखेको छ? अब के हामीले सोच्ने बेला भएन? हामी त्यो कुरा भन्न आयौँ। यो 31-32 वर्षको बिचमा हामी जस्तै देशहरू कहाँबाट कहाँ पुगिसके? यहाँ काङ्ग्रेस, एमाले, माओवादीहरू केही किलोमिटर बाटो बनेकोमा, एक दुईवटा पुल बनेकोमा, एक दुईवटा भवनहरू बनेको कुरामा देश विकास भएको देख्दैनस् भनेर धक्कु लगाउँछन्। तर यही बिचमा दुनियाँका कैयौँ देशहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी कृषि प्रधान देश भन्ने देशका नागरिकहरू पैसा तिरेर पनि एक बोरा युरिया नपाउने स्थिति बिहोरिराखेका छौँ। एउटा गाउँबाट अर्को गाउँ जाने सानो पुल नपाएर हामी छटपटिराखेका छौँ। के यही दिन देख्नको लागि हामीले यिनीहरूलाई 31-32 वर्षसम्म देशको शासन सत्ता जिम्मा दिएको हो? यही देशमा यही समयमा कैयौँ देशहरूले पानी कति बेला पार्ने, कति बेला रोक्ने प्रविधिको विकास गरिसके। तर 31-32 वर्षदेखि यो देशको नेतृत्व गर्दै आएका र त्यो मौका पाएका पार्टी र तिनका नेताहरू के भन्छन्? हामी त विदेशीको सहयोग बिना हाम्रो देशै चलाउन सकिँदैन भनेर भन्छन्। अनि एमसिसी जस्तो विवादास्पद सम्झौता गरेर के भन्छन्? त्यो पैसाले निकट भविष्यमै हाम्रो देशमा ठुलो मात्रामा उत्पादन गर्दै गरेको बिजुली यहीँ खपत गर्न सकिँदैन, त्यो बिजुली भारत, बङ्गलादेश लगायतका देशहरूलाई नबेचिकन हुँदैन। त्यसकारण त्यो बेच्नको लागि, त्यो बिजुली पठाउनको लागि त्यो बिजुली पठाउने तार टाङ्नुपर्छ भनेर त्यो 60 अरब पैसा ल्याएर केही किलोमिटर ट्रान्समिसन तार टाङ्ने, ट्रान्समिसन लाइन विस्तार गर्ने कुरा गरिराखेका छन्, केही किलोमिटर बाटो स्तरोन्नति गर्ने कुरा गरिराखेका छन्। तपाईँहरूलाई म भन्छु कि आज देश पुरै विदेशीको सहयोग बिना देश चल्न सक्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, प्रधानमन्त्री मन्त्री भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीको सेवातर्फ सारा देशलाई उनीहरूले धकेलिराखेका छन्। आज तपाईँ सामान्य मानिसहरूले पनि सोच्न सक्नुहुन्छ, कैयौँ युवा साथीहरू तपाईँहरू बुझ्नुहुन्छ, आज भारतलाई ऊर्जा सङ्कट छ, बिजुलीको समस्या छ, त्यसकारण हामीलाई लाग्दो होला कि यो भारतले हाम्रो बिजुली नकिनिकन हुँदैन कुनै दिन, त्यसकारण त्यो बिजुली बेच्नको लागि यो तार टाङ्नुपर्छ भनेर यिनीहरूको बुद्धिमा आयो होला। तर तपाईँ सम्झनुहोस् त, आज दुनियाँमा प्रविधिको विकास यति चाँडो चाँडो भइराखेको छ, आजै तपाईँको हातमा भएको कुनै मोबाइल फोन तपाईँले नयाँ मोडेलको भनेर किनेर ल्याउनुहुन्छ, पर्सि नै त्यो पुरानो हुन्छ, काम नलाग्ने हुन्छ। प्रविधि यति चाँडो चाहिँ अगाडि अगाडि विकसित भएर गइरहेको। आज यी ठुला पार्टी हुँ र तिनका नेता हुँ भन्नेहरूको आँखामा भारतमा बिजुलीको समस्या देखिन्छ र भविष्यमा बिजुली चाहिन्छ भन्ने कुरा होला। तर के भारतले नेपालले कहिले बिजुली उत्पादन गर्ला र भविष्यमा किनौला भनेर पर्खेर बस्ला? दुनियाँमा आएको प्रविधिको विकासलाई उपयोग गरेर उनले वैकल्पिक ऊर्जाको विकास गरेर जुन बेला हामीले यहाँ बिजुली बेच्ने बेला हुन्छ त्यति बेला तिम्रो बिजुली चाहिँदैन भन्यो भने यिनीहरूले त्यो तारमा के कुदाएर बेच्छन्? त्यसकारण हामीले हाम्रो उत्पादनको बिजुली, हाम्रो देशको बिजुली विदेशीलाई बेच्ने होइन, यही देशमा खपत गर्ने कुरा लिएर आएका छौँ। तपाईँहरूले धेरैले पत्र पत्रिकामा पढ्नु भएको होला, सुन्नु बेसीको रेसियोमा यहाँ त्यो इन्धन आयात भइराखेको छ र हामी चाहन्छौँ अब यिनीहरूसँग कुनै सपना छैन, योजना छैन, देश कसरी चलाउने भन्ने कुनै दृष्टिकोण छैन। त्यसकारण अब हामी हाम्रो देशमै अब डिजेल पेट्रोल किन्ने होइन, डिजेल पेट्रोलको बदला बिजुलीले चल्ने गाडी मात्रै यहाँ ल्याउने व्यवस्था मिलाउने। अब सबै गाडीहरू बिजुलीले चल्छन्। अब हाम्रो चुलो ग्यासले बल्दैन, अब ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउने व्यवस्था मिलाउने। ग्यासभन्दा सस्तोमा बिजुली घर घरमा पुर्याइदिने संसारभरका लगानीकर्ताहरूलाई आह्वान गर्ने, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग धन्दाको स्थापना गर्छ देशमा, त्यस्तो उद्योगपतिलाई संसारको सस्तोमा बिजुली उपलब्ध गराउने, उनले दिने रोजगारको सङ्ख्याको आधारमा उसलाई 10 वर्षदेखि 25 वर्षसम्म कुनै पनि कर नलिने व्यवस्था मिलाउने, कुनै पनि उद्योगमा कुनै पनि राजनीतिक दलले युनियन खोल्न नपाउने व्यवस्था मिलाउने, उसको उद्योगसम्म जाने बाटोको बन्दोबस्त सरकारले गरिदिने। त्यस्तो भयो भने यहाँ उद्योग धन्दाहरूको स्थापनामा कसले रोक्छ? त्यस्तो उद्योग धन्दाहरूको स्थापना भयो भने हाम्रो बिजुली कसलाई बेच्नुपर्छ? यही खपत हुन्छ। अनि हाम्रो भाइ छोराहरूले त्यति धेरै उद्योगहरू स्थापना भइसकेपछि 30-40 हजार तलबको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवारसँग छुट्टिएर बस्नुपर्छ होला। अब हामी त्यो दिन देख्न चाहन्छौँ, अब हामी त्यो काम गर्न चाहन्छौँ। त्यसकारण म फेरि पनि भन्छु, सजिलो भाषामा तपाईँहरू सबैले अरूलाई पनि बुझाउन सजिलो हुन्छ। अब यो 32 वर्ष भनेको सानो समय होइन, 3 दशकभन्दा बेसी हो। 3 दशक हाम्रो खेर गयो। अब यो बाँकी समय खेर फाल्ने छुट र सुविधा हामीलाई छैन। काङ्ग्रेस एमाले माओवादी असफल भएर हामीलाई केही फरक पर्दैन, तर देशलाई असफल हुन दिनुहुन्न। यो देश असफल भयो भने यिनीहरूलाई केही फरक पर्दैन, तर यो देश असफल भयो भने हाम्रो भविष्य, हाम्रा युवाहरूको भविष्य असफल हुन्छ। मैले त्यसैले सधैँ भन्छु, यो देश बर्बाद भयो भने, यो देश बिग्रियो भने शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिनेवाला छ। त्यसैले चुनावको बेला ख्याल ठट्टा गर्ने, कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले रेस्टुरेन्टको बिल तिर्दिन्छ भनेर कुद्ने युवाहरू सबभन्दा बेसी यो चुनावमा सचेत हुन जरुरी छ। अब पनि यिनै पार्टी, यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु के हो भन्नुहोस् त? साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? त्यसलाई सुमसुम्याए पनि आउँदैन, सिर्कना हाने पनि आउँदैन, कुँडो थपिदिए पनि आउँदैन। किनभने साँडेको धर्मै दुध दिने होइन। अब काङ्ग्रेस एमाले माओवादी त्यही अवस्थामा पुग्यो। अब यिनीहरूलाई कति वर्ष थपिदियो भने चाहिँ देश बनाउँछन् होला त? ल भन्नु नि त, आफैले भन्नुहोस् त तपाईँहरूले। या त काङ्ग्रेस एमाले माओवादीका साथीहरू पर परबाट सुन्दै हुनुहुन्छ भने बेग्लै कुरा हुनुहुन्न होला, तर हाम्रै बिचमा पनि कुरा गरौँ न त, होइन? कुनै काङ्ग्रेसको, कुनै एमालेको, कुनै माओवादीकोलाई यहाँ बोलाएर भन्ने मौका दिँदा पनि ल भन्न सक्छ त शेरबहादुर देउवालाई अब कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला त? केपी ओली प्रचण्डलाई कति वर्ष थपिदिँदा चाहिँ यो देश बन्छ होला त? होइन, उनीहरूका परिवारका केही मान्छेहरू बन्लान्, उनीहरूका नातागोता आफन्तहरू बन्लान्। अहिले पनि तपाईँहरूले देख्नुभएको छ, यो लोकतन्त्र गणतन्त्र भन्ने चिज त केही मान्छे र केही मान्छेका नातागोतालाई जागिर खुवाउनको लागि मात्रै बनेको रहेछ। यो समयले प्रमाणित गर्यो। आज हामीले यिनीहरूले काम गर्न सकेनन्, यिनीहरूले देशलाई बर्बाद गरे भनेर भन्दाखेरि खबरदार, होसियार, यिनीहरू प्रतिगामीहरूदेखि होसियार, अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरुद्ध षड्यन्त्र भइराखेको छ भनेर हामीतर्फ इङ्गित गर्छौँ। म आज भन्न चाहन्छु, प्रजातन्त्र र जनताको सार्वभौमिकताप्रति, जनताको सर्वोच्चताप्रति राप्रपा पूर्ण रूपले प्रतिबद्ध छ। तर गणतन्त्र, लोकतन्त्र, के के तन्त्रको नाममा देशमा जुन लुटतन्त्र भइराखेको छ त्यसको विरुद्ध राप्रपा अभेद्य चट्टान भएर उभिन्छ। हामी यो लुटतन्त्रको अन्त्यको लागि राप्रपा सबभन्दा अग्रणी मोर्चामा रहेर लड्छ। सही नेता हामीले चुन्दैनौँ तबसम्म हाम्रो युवा बेरोजगारीको अन्त्य हुँदैन, हाम्रो गरिबीको अन्त्य हुँदैन। हाम्रो गरिबीको अन्त्य गर्ने, हाम्रो बेरोजगारीको अन्त्य गर्ने भनेको कसले हो? त्यो राजनीतिले नै हो, नेताले नै हो। आज हामीले जे दुःख पाइराखेका छौँ त्यो हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारणले हो। हामीले पूर्व जन्ममा कुनै गल्ती गरेर श्राप पाए बापत हामीले अहिले यो दुःख पाइराखेको होइन। मेरो गाउँघरतिर पनि 5 वर्ष अगाडि त्यसै भन्थे मानिसहरू, जब पानी पर्ला जस्तो हुन्थ्यो गाउँमा गएको बेला, हेर्न राजेन्द्र अब पानी पर्ला जस्तो छ, अब मजाले पानी पर्यो भने यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन, भरै कोही दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पताल पनि जान नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ यो ठाउँमा आएर बसिएछ हरे भनेर मैले के भन्थेँ, पूर्वजन्ममा कुनै पाप गरेको कारण तपाईँले यो दुःख पाएको होइन र यो ठाउँमा आएर बस्नु परेको होइन, तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारणले यो दुःख पाएको हो। आज एउटा ट्राफिक जामको व्यवस्थापन गर्न नसक्ने नेताहरूलाई हामीले आफ्नो भगवान प्रभु परमेश्वर र मुक्तिदाता मानिराखेका छौँ। यत्रो रिङ रोड बन्दैछ, यो त भर्खरै बन्न थालेको हो। यो रिङ रोडमा यो सडक ठुलो बनाएर मात्रै हुँदैन, फ्लाइओभर ब्रिजहरू चाहिन्छन्, अन्डरग्राउन्ड अन्डरपासहरू चाहिन्छ भन्ने यिनीहरूको दिमागमा थिएन। यति सामान्य सोच पनि नभएका, हाम्रो रगत पसिनाले तिरेको राजस्वबाट संसार घुमेर आउने, संसार देखेर आउने, तर आफूले नेतृत्वमा बस्दाखेरि आफूले बनाउने बाटोहरूको हालत यस्तो बनाउने। आज तपाईँ को मान्छे छ ल भन्नुहोस् न, यो सहरमा हिँड्दाखेरि दिनको 1 घन्टा जाममा नपर्ने को मान्छे छ? आज यो क्रियाशील मानिसहरू कति लाखको सङ्ख्यामा दिनमा हिँडडुल गर्छन् होला, तिनीहरूको एक एक घन्टा मात्रै जाममा गयो भने कति घन्टा हाम्रो उर्वर समय खेर गइराखेको होला। हाम्रो समय मार्नेहरू, हाम्रो भविष्य बर्बाद गर्नेहरू, मैले फेरि पनि भन्छु, यो सपना शून्य मान्छेहरूलाई फेरि चाहिँ भोट दिएर देश बन्छ भन्ने भुल गर्नु हुँदैन। त्यसैले मैले भन्छु कि अब देश कसैले बनाउँछ भने फेरि पनि फेरि नेताले नै बनाउने हो, राजनीतिले नै बनाउने हो, कुनै व्यक्तिले बनाउन सक्दैन। त्यस कारणले राजनीतिमा हामीले ठिक मान्छे र ठिक पार्टी चुन्नु पर्यो। त्यसैले मैले सधैँ भनेको हो, भोट दिने भनेको कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि हामीले कतिचोटि सोध्छौँ, हजारचोटि सोचेर छोरी दिन्छौँ। छोरी दिन लागेको केटाको बारेमा अनेक मान्छे लगाएर बुझिन्छ, केटो कति पढेको छ, केटाको आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, गाउँघरमा लफडाबाजी गरेर हिँड्छ कि हिँड्दैन, अनेक तरिकाले बुझेर दिएको छोरा पनि के अरे छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिने तपाईँको त्यही एउटा छोरी हो। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने भोट, तपाईँले दिने एउटै भोट पनि गलत पार्टी र गलत नेतालाई परेछ भने त देश नै दुःख पर्छ। आज त्यही कुरा भइराखेको छ। त्यसैले अब पुरै देश अहिलेसम्म नेताहरूले मात्रै गल्ती गरेको होइन, ती नेताहरूलाई भोट दिने हाम्रो हातले पनि गल्ती गरेको छ।
हामीले भोट नदिएको भए मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, म यति वर्ष जेल बसेको पार्टी, मैले यति दुःख गरेको, यति कुटाइ खाएको पार्टी, यति लेभी तिरेको पार्टी भन्दै भोट दिँदै नबसेको भए आज देशको अवस्था यस्तो हुने थिएन। बेला बेला तिनीहरूलाई हराइदिएको भए सायद यिनीहरू पनि यस्तो निरङ्कुश हुँदैन थिए होला, यति धेरै लापरवाही हुँदैन थियो होला। तर भुल हाम्रो हातले पनि गरेको छ, हाम्रो तर्फबाट पनि भएको छ, मतदाताको तर्फबाट पनि भएको छ। त्यसकारण अब पुरै देश विगतको यो गल्ती कमजोरी सच्याउने बाटोतर्फ अग्रसर हुनुपर्ने बेला आएको छ भन्ने म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यही वर्ष 3 तहको निर्वाचन हुँदैछ। पहिलो वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन्छ अनि आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुनेवाला छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूलाई जहाँ जिताइन्छ, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूले चुनाव जित्छन्, त्यो गाउँ बनाएर हामी यस्तो देखाउन चाहन्छौँ, यस्तो गाउँ बनाउन चाहन्छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा त्यही गाउँ बनाएर देखाउन चाहन्छु। 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क हुन्छ। हामीले चुनाव जिते गाउँपालिका, नगरपालिका हामीले अनुसन्धानबाट, अनुभवबाट के पत्ता लगाएका छौँ भने जबसम्म शिक्षामा सुधार र विकास हुँदैन, जबसम्म शिक्षा गरिखाने हुँदैन, जबसम्म शिक्षा सबैको लागि हुँदैन, तबसम्म हामीले गरेका अरू सबै प्रकारका विकासहरू अपुरो र अधुरो हुने रहेछ। त्यसकारण एक नम्बरमा शिक्षालाई पहिलो प्राथमिकता हामीले दिएर जानेछौँ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्छौँ। हामीले चुनाव जितेका कुनै पनि सुलभ औषधि पसल स्थापना गर्छौँ। तपाईँले आज 100 रुपियाँमा किन्दै आएको औषधि 50% देखि 30% सम्म सस्तोमा किन्न पाउने व्यवस्था मिलाउँछ। पूर्वाधार विकास हाम्रो उच्च प्राथमिकतामा हुन्छ। पूर्वाधार विकासको हिसाबले हामीले चुनाव जितेका पालिकाहरू नमुना रूपमा प्रस्तुत हुनेछन्। कृषि हाम्रो उच्च प्राथमिकतामा हुनेछ। कृषकले प्राप्त गर्दै आएका अनुदानहरू कार्यकर्ता पोस्टमा होइन, सोझै कृषकको घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूलाई विशेष सुविधाको व्यवस्था मिलाउँछौँ मात्र होइन कि ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ र हाम्रा बाबै आमैहरूलाई महिनाको एकचोटि घरमै गएर निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था समेत हामीले गर्छौँ। भ्रष्टाचारको भय सुन्न पाइँदैन हामीले चुनाव जितेको ठाउँमा। अरू र हाम्रो प्रतिनिधिमा कति फरक पर्छ भन्ने कुरा यही तपाईँहरूको नगरपालिकामा हाम्रो तर्फबाट वार्डमा जितेका वडा अध्यक्षले मोटरसाइकलको सुविधा नलिएकोबाट तपाईँले थाहा पाउनु। मेरो गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ। संजोगले त्यो जित्ने अध्यक्ष मेरै माइलो भाइ छ। चुनावको घोषणा भएपछि नै गाउँपालिकाको अध्यक्षले चढ्दै गरेको गाडी अस्ति नै गाउँपालिकालाई फिर्ता दिइसक्यौँ कि अब गाउँपालिकाको अध्यक्ष फेरि पनि अध्यक्षमै उठ्ने भएपछि गाउँ विकासको गाउँपालिकाको कामभन्दा बेसी अब भोट माग्ने काममा हिँड्नुपर्छ, पार्टीको काममा हिँड्नुपर्छ।
जनताको रगत पसिनाबाट किनिएको गाडी र जनताको रगत पसिनाबाट खर्चिएको तेल आफ्नो पार्टीको स्वार्थमा प्रयोग गर्नु हुँदैन भनेर अस्ति पनि। त्यस कारणले हामी फरक छौँ, फरक छौँ भन्ने कुरा हामीले व्यवहारमा पनि देखाएका छौँ। मैले 12 कक्षासम्म निःशुल्कको कुरा कल्पना गरेर भनेको होइन। राप्रपाले चुनाव जितेको कचनकमल गाउँपालिका र हल्दीबारी गाउँपालिकामा अहिले पनि 12 कक्षासम्म निःशुल्क छ। त्यहाँ कृषिमा कृत्रिम गर्भाधान पूर्ण रूपले फ्री छ, एक पैसा तिर्नु पर्दैन। हाम्रा सुत्केरी दिदीबहिनीहरूलाई मात्रै सहयोगको कुरा होइन, त्यहाँ त गाई भैँसी ब्याउँदाखेरि पनि गाई भैँसीलाई पनि 1000 सुत्केरी भत्ता दिने व्यवस्था छ। हामी नयाँ ढङ्गले नयाँ सोचले देश अगाडि बढाउन चाहन्छौँ। हामीले यति कामहरू गर्नको लागि कुनै कर थप्नु पर्दैन र सरकारले कुनै थप अनुदान हामीलाई दिनु पर्दैन। अहिले गाउँपालिकाहरूमा आइराखेको, नगरपालिकामा आइराखेको पैसाले नै पुग्छ। भ्रष्टाचार गर्नु भएन, कमिसन खानु भएन। जुन पार्टीको अध्यक्ष भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर हिँडेको छ, जुन पार्टीको अध्यक्षले आफ्नो विपक्षीहरूलाई लल्कारेर भनेको छ, मैले भविष्यको त कुरा छोडिदेऊ, यति लामो जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छ भने त्यो पार्टी अन्तर्गतका कुन उम्मेद्वारले उठेर भ्रष्टाचार गर्ने आँट गर्छ होला? यदि कोही पनि भ्रममा छ, राजेन्द्रलाई झुक्क्याउन सकिन्छ, काङ्ग्रेस, एमाले, माओवादीका अथवा अन्य पार्टीका मानिसहरूले राजनीतिबाट कमाएको देखेर म पनि कमाउन सक्छु, कमाउँछु, झुक्क्याइहाल्छु नि भनेर हाम्रोमा उम्मेदवार बन्न हिँडेको छ, हाम्रो पार्टीमा हिँडेको छ भने त्यस्तोले अहिले पार्टी छोड्दा हुन्छ, अहिले भाग्दा हुन्छ। हाम्रो दाईको पार्टीमा गए हुन्छ, दाईले पार्टी खोलिराखेको छ, त्यता जाँदा हुन्छ। किनभने भोलि भ्रष्टाचारको भ मात्रै थाहा पाइयो भने हाम्रो पार्टीबाट निर्वाचित फलाना भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएको हुनाले उसलाई पार्टीबाट निष्कासन गरिएको छ र पदबाट मुक्त गर्न सिफारिस गरिएको छ भन्यो भने कहाँ मुख देखाउनु? भ्रष्टाचारको अभियोग बिहोर्ने भनेको सजिलो कुरा होइन। त्यो मान्छेलाई मात्रै पर्दैन, सम्धि सम्धिनालाईसम्म पर्छ। सम्धि सम्धिनालाई पनि भ्रष्टाचारीको सम्धि सम्धिना भनेर भन्छन्। छोराछोरीले राम्रो लुगा मात्रै लगायो भने पनि यो भ्रष्टाचारीको छोराछोरी हो, यसको बाउ भ्रष्टाचारी हो नि भनेर भन्छ। त्यसकारण राप्रपामा लाग्नेले 10 चोटि विचार गरेर मात्रै लाग्ने, लागेपछि भ्रष्टाचारको भ पनि गर्न पाइँदैन भन्ने बुझ्नु पर्यो। देशको मुख्य शत्रु भ्रष्टाचार हो। यो भ्रष्टाचारको अन्त्य गर्नु सजिलो काम छैन भन्ने कुरा राजेन्द्र लिङ्देनलाई थाहा छ, तर यसलाई तह लगाएरै छोडिन्छ भन्ने हिम्मत, यो हिम्मतका साथ हामी लाग्न चाहन्छौँ। त्यसकारण एकचोटि तपाईँहरू सबैको साथ र सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी नेपालमा एउटा संस्कारको राजनीति स्थापना गर्न चाहन्छौँ। राजनीतिलाई पवित्र सेवाको माध्यमको रूपमा स्थापित गर्न चाहन्छौँ। राजनीतिबाट राजनीतिलाई फोहोर बनाउने मानिसहरूलाई पाखा पार्न चाहन्छौँ। यो अभियानमा तपाईँहरू सबैको साथ र सहयोग रहोस्। मेरो सहकर्मी मित्र ध्रुव खनाल यहाँबाट नगर प्रमुखको उम्मेदवार बन्नुभएको छ। उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र विजयको शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले जहाँ जाँदा पनि देख्छु मेरो पुस्ताको साथी।
पार्टी प्रवेशको सार्वजनिक आह्वान गरेको राप्रपाले सोमबार विभिन्न व्यक्तिहरूलाई पार्टी प्रवेश गराएको हो।